स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो, नमस्कार, आयुष सन्चै हुनुहुन्छ? म पनि ठिक हुनु फाइन छ। गुड मर्निङ र भिडियो अन्तिमसम्म हेरिदिनु, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगर्ने मान्छेले सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ मकै त यहाँ त खनिसकेको त, हामी मात्रै होला एउटा नखनेको भनेको। अस्ति खन्न आएको, पानी परेर म त आएन कि, तर पानी परेर फर्केर गएर आधा मात्रै खनेको थियो नि त। आज चाहिँ पुरै खन्ने भन्ने विचार छ, तर मौसम चाहिँ अलि अँध्यारो अँध्यारो गरेको। बिहान जाम भन्दाखेरि त उज्यालो गरेको थियो। अनि देउर देउरानी त आइसकेको छ। म चाहिँ बाबुले मान्दै मानेको छैन क्या, उसलाई पनि रुगा लगाएको, मेरो रुगा सल्किसक्यो उसलाई। अनि त्यही भएर बल्ल बल्ल फेरि फकाइ फुकाइ पारेर अहिले आएको। तिनीहरूलाई चाहिँ अगाडि तिमीहरू हिँड्दै गर भनेर अर्डर दिएर पठाएको। अब उनीहरूभन्दा अलिकति ठुलो सिनियर भएपछि त भन्न पाइयो नि है। पुरै खनेको रहेछ, ऊ त्यहाँ पनि पुरै खनेको छ, घाउ लागेको छ। अनि फेरि बोट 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 खन्दै हिँड्ने रहेछन् यिनीहरूका दुईजना। यता चाहिँ पुरै खने हौ, उ त्यहाँ पनि पुरै खने हौ। अनि घाउ लाग्यो होला तिमीहरूलाई, अनि बोट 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 खन्दै आयो। ए, त्यस्तो हो कहानी। जोरी जमे हा देवर देउरानीको, राम्रोसँग काम गर, म चाहिँ हेर्छु। स्वाट्टै नि गोलो घेरा गराइराख्नु भने नै सक्न लाग्यो, गोल गोल घुमेर खनिरह। मस्त खन्दै आउनु पऱ्यो नि यसरी। देख, भिडियो बनाइदिन आउन खनेको भनेको नाइ रे, त्यहाँ गएर खनिसक्दैपछि बल्ल भिडियो बन्छ अरे। अनि म पनि के काम, म त्यहाँ बरु आउँदै आन्न, यो मेलालाई ऊ त्यो कुनामा लग्छु, बरु यस्तरी जान्छु, तर त्यस्तरी आन्न भनेको। अरूले धान रोपिसके, हामीतिर चाहिँ मकै पनि खनिसकेको छैन। यस्तो पातलो छ कि मकै पुरै यस्तो है, कसरी रोपेको होला भन्ने यस्तो मकै छ कि। एउटा बोट यहाँ, एउटा बोट वहाँ, यो बिचमा खाली छ। ऊ वहाँ झन् केही नै छैन। देखो गाइस, त्यहाँ जहाँ जहाँ खनेको छ त्यहाँ त्यहाँ मात्र मकै हो, फेरि थाहा छैन है। त्यस्तो छ स्थिति। अनि केही खेती गर्न मन लाग्छ यस्तो भएपछि। रिसले चुर परेर यिनले के भन्यो थाहा छ? म खन्दिनँ, म बोट बोट मात्रै खन्छु, यत्रो खन्दैन भनेकै आयो नि यो भनेर। म किनकि त्यहाँबाट खन्दै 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 ऊ उहाँ गइरहेको थिएँ नि त, के गर्नु, फेरि फर्केर यता आएँ, यहाँसम्म आइसकेँ, रिसले चुर पऱ्यो खान पुरा। हेर गाइस, यस्तै पऱ्यो भने कुन दिन म लुचेर कपाल एउटा नराखिदिने वाला खाने यिनले मेरो पुरै थर्काइदिन्छ। कसरी चाहिँ जेठानी देउरानी मिल्छन् हौ? हाम्रो त दिनमा 24 घन्टामा 24 घन्टा झगडा पर्छ त यिनसँग त मेरो। पुरा सुत्यौँ भनेपछि मात्रै हो झगडा नपर्ने भने यिनसँग, नत्र त कराको कराई, कराको कराई, कराको कराई हो। एउटा त्यो भुवन थापाको पोडकास्टमा आएको थियो क्या जेठानी देउरानी रुँदै, त्यस्तो त हामी त असम्भवको कुरा हो। हामी छुट्टिन सक्दैनौँ अनि भन्दै रुँदै आएको थिएँ। यिनले त कहिले छुट्टेपछि आनन्द होला भन्ने सोच्छन् होला। हो कि नै भन? त्यही भएर झगडा गर्छ मसँग। मैले हामीले यति खने हा, यतिखेरसम्म हामी 1000 भन्दा बढी झगडा गरिसक्यौँ यिनसँग। यो घाँस बाक्लो भयो अरे क्या, यो घाँस बाक्लो भयो अरे, त्यही भएर खन्दिनँ म, बोट बोट मात्रै खन्छु भनेर थर्काउँछन् मलाई। जो मैले नै घाँस लिएर यिनको मेला मेलामा ट्याप्प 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 रोप्दै आउँला भन्ने यसरी झगडा गर्छन् यिनी। अझ के थाहा अरे देखियो। अनि मैले भनेको, बिचरा देवरसँग अस्ति आएको थियो, देवरलाई खुब दलायो होला भनेको, म सुतेँ, म सुतेँ भनेर तर्काउँछन् मलाई। बिचरा मैलाई त यति थर्काउँछन्, देवरलाई झन् कति थर्काउँछ होला, सोच्नुहोस् त। यो सोच्ने वाली बात नहीं है। तर के गर्ने, म खन्छु, मेरो भिडियो बनाइदेऊ भनेको, वास्तवमा यिनको रिसै मरे छैन। घाँस त मैले घाँस खन्नु परेछ, तपाईँले घाँस खन्नु भएन भन्छ नि। मैले घाँस त्यस्तो उखलेर फाले देख्दैन नि यिनले, आफूले नि उखल्न लगाइहाल्छ, सकि नसकी। बल्ल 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 फकाएर भिडियो बनाउनु। उहाँ गएर यिनको मेला खन्देर भिडियो बनाउन लगाएको छु मैले।
यस्तै गरोस् के सासूमा अहिले सकेसम्म त।
तर थाहा छ, यिनले मलाई के भन्छन्? त्यो चाहिँ 3 वर्ष, 1 2 3 वर्षको ऐला खन्न
बाटो बनाउन लाग्ने कि खन्ला हुन्?
बाटो बन्न लाग्छ। 3 वर्षको ऐला खन्न लाग्छु मैले मकै। गाइस, यो पहिलो पटक हो मकै खन्न ला 3 वर्षको। तर के गर्नु, देउरानीसँग खन्नु परेको छ, यति धेरै झगडा परेको छ यिनसँग, के गर्नु र भन्दो रहेछ। मुख मात्रै चलाएको छु, हात चलाएको छु र भन्छन् कुन दिन मलाई ए फरला हात पनि चलाएर मारिहाल्छन् जस्तो लाग्छ मलाई। मैले पनि के दिएको छु आफू थाहा छ, जस्तो मलाई गरा खाऊ त्यस्तै त्यस्तै तिम्रो देउरानी नै आओस्, त्यस्तै आशिष दिएको छु। के गर्ने र, यस्तरी मकै खन्नुपर्छ ए। तर के गर्ने, मकै खन्ने पनि फाइदा छैन, हामीले खान्नौँ, किरा लगाएर सकिहाल्छ, दुःख मात्रै हो क्या हामी त। फाइनली हाम्रो मकै सक्यो। कति धेरै खा फेरि बारी हेर, हामीले एक घन्टा एक घन्टा बुट्टा खनेको यतातिर चाहिँ हेर न मकै नै खाइन भने। अनि मेरो हातमा चाहिँ फोरा उठ्यो, मैले हेरेँ छैन। मेरो हात त के भन्नु, नङ हेर न कस्तो फोहोर भएको। फाइनली सक्यो, यिनसँग झगडा गर्दै भए पनि।
लाइन छ नि क्या?
पुरै टिकटक बनाउने सोचेको है, तर लाइनै रहेनछ भने। यहीँ बस्यो। किन रुवाउ?
पकाउनु दिया हो र कितला घुन्न।
पकाएर हिँडिरहेको छु यो। आफू नै आउन पर्छ। जाम त फेरि। फर्रा लिएर आउनु होला है आमा भन। आउनु प्लिज भन। मलाई अच्चु भएको छ, म मम्मीसँग जान्छु भन।
के काम?
जाम। यता हेर त, दौबाहा बस्छ क्या दौबाहा, छिटो आउनु होला भन। आउनु होला छिटो भन। मम्मालाई मगाएको गर्दै मम्मालाई सम्झिरहेको थियो। दौबाहा बस्छ क्या? हस्पिटल जाने हो? जाने हो? औषधि खान्छु कि नै? औषधि नखाने हस्पिटल किन जाने त? औषधि नखाने हस्पिटल किन जाने त? खान्छु नि? नाइ नाइ। घुम्न जाने हो त हस्पिटल? घुम्न जाने हो त हस्पिटल जाने कि नै? अनि घुम्न जाने? औषधि खाने होइन फेरि? औषधि खाने कि नै त? खान्छु? रुन्ने हो नि? रुन्छु कि नै? आज चाहिँ चटपटे बनाएर खाने भनेको कि भुजा अब यति रहेछ, अनि केही नै छैन फेरि घरमा। ए अस्त्रै दिएर राखेको म बिरामी हुनुभन्दा पहिलो दिन। अनि खुर्सानी हेरेर, हरियो खुर्सानी, केही नै छैन, जस्तो हुन्छ त्यस्तै चाहिँ बनाउने भनेको। अब हेरौँ कस्तो हुन्छ। प्याज पनि छैन फेरि, प्याज बिनाको चटपटे हेर, टमाटर हाल्ने हो, कलर पनि छैन, कलर पनि खानु हुँदैन, अजिनामोटो त होला तर अजिनामोटो पनि हाल्दैनौँ फेरि। अब हेरौँ कस्तो हुन्छ यो चटपटे। देखो गाइस, हेर यो धुलो खोर्सानी पनि आज को को मर्ने हो नि थाहा छैन। देखो गाइस, चटपटे यस्तो टेस्टी बनाउँछु नि मैले, हेर कलरै नहालेर कलरवाला चटपटे बनाइदिएँ मैले। म चाख्छु ल कस्तो भएको ह। यस्तो राम्रो बनाएको छु मैले, तर यसमा केही नै भएन कि, त्यही भएर अलिक कमी जस्तो भयो। पिरो त कुरा नगरौँ, सब मिलेको हो। यसमा चना केरो भइदिएको यस्तो राम्रो हुन्थ्यो। अनि आलु यताउतिवाला के केही न केहीवाला पनि चटपटे त चटपटे नै हो होइन। ल यो चटपटे यस्तो पिरो भयो कि, यस्तो पिरो भयो कि पसिना आएर, ओ my God, नाकदेखि सिगान झर्न लागिसक्यो, पसिनाको खोलो बगिसक्यो। धुलो खोर्सानी पनि हाल्यो, यस्तो पिरो भयो।
खाइ नसकेर मैले त यहाँ राखेको छु। पसिना आएर यहाँ तप तप यहाँ चुहिरहेको। Oh my God, कस्तो पिरो। हालत डाउन भइसक्यो गाइस पिरोले। सिद्रा माछा लगेर। अँ, यो चलेको चप्पल हो अहिले। मलाई सक्दिनँ यस्तो लाउन।
बानी परिहाल्यो।
हजुर, ए कालो प्लास्टिक ल्याउने भन्नुभयो, अनि मैले त यही उठाएर लगेँ, यहाँको सानो बिर्सेछु क्या।
टिक्दैनन् कि यसलाई जानु टिक्छ नि।
ए, मैले लिएर राखिसकेको छु यस्तो चप्पल, छुन्टिसकेको यो, अब यो फाल्नेवाला खै।
यस्तो कुरा नि अरूको अन्त जान्दैन।
ए स्यान्डल मलाई कस्तो लाउनै मन लाग्दैन यस्तो चप्पल त, बर्थडेमा लाउनु जस्तो फिल आउँछ, के भएको खै। खै कस्तो देखिँदैछ मेरो कालो खुट्टामा राम्रो देखिन्न क्या फेरि यी।
देखिएन क्या।
हेर त बर्थडे आइरहेको जस्तो यी ढ्याक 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 उसले हेर, हेर न, त्यो खाएर कस्तो गरेर खान्न।
बानी
आज त पसलै उठाएर लाग्ला खान शिरीषाले, उसको मुख ज्यादा खाएर कस्तो भइरह, किनेको किनेको क्या, डिमान्ड गरे रहेछ। पैसा लगेर भागाएर के ल्याऊ, पैसा ल्याऊ एउटा पैसा ल्याऊ क्या, ल्याऊ, म गएँ क्या फेरि, म जान्छु फेरि। हेर भागे हेर, अनि दिँदै दिन्न के। अनि आज चाहिँ के भन्छ अरे, क्रिस्टियानो रोनाल्डो, क्रिस्टियानो रोनाल्डो, नाम पनि राम्रोसँग आउँदैन भनेको। उसले चाहिँ हार्यो नि त वर्ल्ड कप, 0, एक गोल पनि गर्यो नि त। अनि अहिलेको पुस्ताले चाहिँ जितेको, नाम मलाई खासै याद छैन को हो भनेर। अनि मेरो बुढा चाहिँ यस्तो अपसेट हुनुभएको, यस्तो अपसेट हुनुभएको कि कुरै छाड्यो कि। अनि अझ उसको स्टोरी हालेर कस्तो स्याडवाला गर्नुभयो। अनि मैले तपाईँको के भन्छन् रे, तपाईँ त फ्यान हो त, हारेको तपाईँको टिमले भनेको, हार्यो नि, अब अझ आज चाहिँ एउटा टिम छ, अब फेरि खेल्ने अनि भन्नुहुन्थ्यो। अब उसले पनि हार्यो भने त काम छोड्छु भन्नुहुन्थ्यो र भोलि दुई दुईवटाले हार्यो भने म त काम छोडिदिन्छु भन्नुहुन्थ्यो। दुईवटाको फ्यान हुनुहुन्छ यहाँ। अनि त्यहाँलाई
मेसी, रोनाल्डो,
नेमार, नेमारले त अस्ति हारेको हो। अनि अब खै मैले चिनेको भने मेसी, नेमार अनि रोनाल्डो, यति हो चिनेको मलाई। अनि एम्बाप्पे, अरू थाहा पाउन्न, त्यहाँले नाम भने। अँ के कहिले हामीलाई यस्तो यस्तो म्याचहरूको मतलबै हुँदैन। अनि उसको बाबा चाहिँ मैले बिहे गर्न साल 5 वर्ष पहिले हो नि त, त्यतिखेर चाहिँ यतातिर वाइफाई खासै थिएन, भाँच्नु लाग्थ्यो, बुवाले भाँचेर भित्र दाउ चिरेर लगिदिनु भएको। अनि उहाँ गएर ऊ त्यो गाउँमा गएर रिचार्ज हालेर काम नगरेर के नेटले त्यो डाँडामा गएर साथीहरू बसेर हेर्नुहुन्थ्यो कि। पोहोर साल चाहिँ अहिले साल चाहिँ हुन्छ र हेर्नु हुँदो रहेछ। बिचरा कस्तो अपसेट भएको कि, बरु हिजो काम छोड्नुको सट्टा आज काम छोडिदिएको पनि हुन्थ्यो, मलाई त यस्तो झ्याउ लागिरह भन्नु हुँदो रहेछ। अनि आज पनि छ अरे त्यहाँले मनपर्ने खेलाडीको खेल, अनि उसले नि हार्यो भने त खेल जाँदैन होला म काममा, मलाई त यस्तो झ्याउ लागिरहेको, के गर्नु, अनि हार्यो आफ्नो टिमले, मन परेको टिमले भन्नु हुँदो रहेछ। हामी चाहिँ अब पानी सानी ओसार्छौँ, अब अहिलेबाट पानी सानी ओसार्यौँ भने सब छिटो हुन्छ नि त खाना बनाउने, अनि फेरि लाइभ बस्नुपर्छ एकछिन। 10 बजीसम्म मात्रै बस्छु, 11-12 बजीसम्म बस्नुपर्छ क्या लाइभ, त्यतिखेर चाहिँ मान्छेहरू धेरै आउनु हुँदो रहेछ। ओके गाइस, आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहेँ। हजुरहरू को कसको फ्यान हुनुहुन्छ? म त मेरो बुढा जता जानु छ त्यतैको फ्यान हो भने होइन, जो रुन्छ मलाई त्यसकै चिट लाग्छ भने।
यसैको फ्यान हो सब, यसैको।
नेमारसँग खेलेको के नाम कि हाल्यान कि हल्यान हो कि हल्यान के थियो नि नाम, मलाई खासै नाम यस्तो भन्ने आएन कि उच्चारण गर्ने, हल्यान हो कि यस्तो के थियो है। अनि उसलाई चाहिँ साँडै भनेर चिन्दो रहेछन्। यस्तो हाँसो लाग्ने, यस्तो हाँसो लाग्ने उसलाई चाहिँ देखेर भाइ कुरै चाँडै कस्तो गरेर हिँडेको होला त्यो मान्छे, कसरी खाएको होला।
त्यो देखेर चाहिँ यस्तो हाँसलाई हाल्यान हो कि हल्यान के भन्छ, तर नेपालमा चाहिँ साँडे भनेर चिन्दो रहेछ उसलाई चाहिँ, नेमारसँग म्याच चलेको मान्छेको।
गाडी जाऊ, चप्पल लाजाउ। जाने क्या, पानी बोक्नु जाने छिटो।
ओके गाइस, आजको भिडियो चाहिँ यति नै। पानी बोक्नुपर्छ छिटो छिटो। सबैजना लाइक कमेन्ट सेयर गर्दैन, सब्सक्राइब गर्दैन, सब्सक्राइब गर्दैन। Next vlog, bye bye.